जिल्ला प्रहरी कार्यालय मोरङको अनुरोध। मिति 2080 भदौ 21 गते विराटनगरमा हुने राधाकृष्ण रथयात्राको अवसरमा लाखौंको संख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति हुने र उक्त समारोहमा हुने भिडभाडको फाइदा उठाउँदै आपराधिक प्रवृत्तिका मानिसहरूबाट चोरी, लुटपाट, पाकेटमारी लगायतका अवाञ्छित गतिविधि हुन सक्ने तथा रथयात्राका क्रममा भागदौड मची मानवीय दुर्घटना हुन सक्ने, बालबच्चाहरू हराउन सक्ने, वृद्ध वृद्धाहरू घाइते हुन सक्ने जोखिम रहेकोले जिल्ला प्रहरी कार्यालय मोरङले पर्याप्त मात्रामा प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था गरेको छ। प्रभावकारी सुरक्षा व्यवस्थाको लागि समारोहमा सरिक हुनुहुने सहभागीहरूबाट समेत महत्त्वपूर्ण योगदान पुग्न सक्ने भएकोले यस रथयात्राका क्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरूमा जिल्ला प्रहरी कार्यालय मोरङ निम्न विषयमा सजगता अपनाउन हार्दिक अनुरोध गर्दछ। बहुमूल्य गरगहनाहरू लगाई समारोहमा नआउनु हुन, अधिक नगद र बहुमूल्य सामग्रीहरू साथमा नल्याउनु हुन, रथयात्राको मार्ग र समारोह स्थल वरपर सवारी साधन पार्किङ नगरिदिनु हुन, सवारी साधनहरूमा ह्यान्डल लक, व्हील लक लगायतका सुरक्षाका अतिरिक्त विधिहरू समेत अपनाई सीसीटीभी तथा मानिसको निगरानीमा रहेको सुरक्षित स्थानमा मात्र पार्किङ गरिदिनु हुन, आफ्नो साथमा बालबालिकाहरू लिई समारोहमा नआउनु हुन, वृद्ध वृद्धाहरूले साथमा सहयोगी लिएर मात्र आउनु हुन, भिडभाडको फाइदा लिई महिला तथा बालबालिकाहरूमाथि हुन सक्ने दुर्व्यवहारप्रति सजग रहनु हुन, घरका सबै सदस्यहरू एकैपटक घरबाट ननिस्की आलोपालो गरेर मात्र आउनु हुन, घरबाट सबै सदस्यहरू एकै समयमा बाहिर जानुपर्दा बलियोसँग ढोका बन्द गरेर मात्र जानु हुन, तपाईको छेउमा रहेको जुनसुकै व्यक्ति शङ्कास्पद व्यक्ति हुन सक्ने भएकोले हर हमेसा चनाखो रहनु हुन, कुनै पनि प्रकारको चोरी, लुटपाट, दुर्व्यवहार लगायतका समस्या भएमा वा कसैको गतिविधि शङ्कास्पद लागेमा प्रहरी कन्ट्रोलको 100 नम्बरमा जानकारी दिनुहुन। साथै सार्वजनिक सुरक्षाको लागि यस सन्देशलाई अधिकतम व्यक्तिहरूसम्म सेयर गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय मोरङ हार्दिक अनुरोध गर्दछ।